यो गाउँपालिकामा मिटिङ छ, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन छ भने हामीले सबैले लुगा कपडा धोएर चाहिँ आयौँ, तर मन धोएर आएर आउँछौँ कि त्यो भएर सबै मन धोएर आउनु होला। अब आउने दिनबाट जति पनि नयाँ कार्यसमिति हुनुहुन्छ तपाईँहरू सबैले मन धोएर आउनुहुन्छ, बाहिरको लुगा मात्रै धोएर हुँदैन। यहाँ धेरै कुराहरू सुनिए, धेरै चाहिँ उहरू भए। यसो विचार गर्दा कति हामीलाई तपाईँहरू एउटा क्लियर हुनुहोस्। यहाँ 22 वर्षको जो चाहिँ के अरे उमेरको हुनुहुन्छ त्योभन्दा माथिको सबै एउटा एउटा भूमिकाबाट आउनु भएको छ। जेनजी भनेको 22 वर्षभन्दा तलको हो। हिजो तपाईँहरू सबैले एउटा एउटा भूमिकामा भोट हालेर एउटा एउटा राजनीतिक आस्थाबाट आउनुभएको हो। त्यस कारणले मैले के अनुरोध गरेको हुँ भने लुगा र तन धुने होइन, भित्रको मन धोएर आउनु मेरो हार्दिक अनुरोध छ। आउने कार्य समितिलाई हार्दिक हार्दिक शुभकामना, बधाई। आउने टिमले एकदमै मन धोएर आउनुहोला र अब नयाँ प्रवेश जति गर्छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी आउने तिनीहरूलाई पनि एउटा चाहिँ के भन्छ अरे खारिन्छ नि, जति खारिन्छ सुन र फलाम त्यति राम्रो हुन्छ, खारेर मात्रै इन्ट्री गराउनु होला। म चाहिँ यो आउँछु ऊ गर्छु भनेर हो स्वागत छ, आउन पाइन्छ, तर मजाले फलाम खारेर मात्रै इन्ट्री गराउनु होला। यसको लागि मेरो हार्दिक अनुरोध छ। अनि अर्को कुरो मैले के भन्न चाहन्छु भने हिजो यो कार्यक्रम जसले आयोजक हो, यो भित्रको म पनि एउटा चाहिँ मेम्बर हुँ, के अरे पोखरा सम्पर्क विभागको। हिजो चाहिँ त्यो के भन्छ अरे यो के के टुङ्गो लागेको रहेछ सबै प्रतिनिधि, किन चाहिँ आज चाहिँ भनेर चाहिँ मिटिङमा त्यो उसमा चाहिँ लेखिया छ। हिजै सेतवानको पार्टी कार्यालयमा यो भयो, सम्पर्क विभागले थाहा पायो भने मेरो अध्यक्ष यहीँ हुनुहुन्छ, सचिव त जानुभयो होला, अब म सरी, उहाँले थाहा पाउनु भने कि हामी तपाईँहरूले खोल्तीबाट नाम ल्याएर हामी ताली मात्रै हानिदिन आइदिएको हो। हिजो हामीले किन थाहा पाएन सम्पर्क विभागले पोखरा ल भन्नुहोस्।
सत्य कुरो हो।
पोखरा सम्पर्क विभागको अब सचिव र अध्यक्षले थाहा पायो भने म सरी, मैले थाहा पाइनँ।
थाहा पाइएको छैन।
त्यो सम्पर्क विभागले केही कुरो भन्थ्यो होला, तर म पदको लोभी होइन, मलाई पद चाहिएको छैन। हामीले नि केही गुनासाहरू राख्थ्यौँ होला नि। सम्पर्क विभाग के हामी तपाईँहरूले अहिले घोषणा गर्नुहुन्छ ताली हानेर आएको हामी, हामीले नि केही भूमिका रहन्थ्यो होला नि। आइन्दा यस्तो चाहिँ नहोस्, आउने दिनबाट सबैलाई जानकारी होस् र निर्णयमा चाहिँ काम हुन्। हस् त, धन्यवाद, जय घन्टी।
धन्यवाद सरले एकदमै राम्रो कुरा उठाउनु भयो। कपडा धोएर बाहिर छाला धोएर होइन कि मनै धुने कुरा राख्नुभयो, एकदमै जायज कुरा राख्नुभयो। हामी अब काम गर्ने बेलामा यसरी नै सबै इमान्दार भएर राष्ट्रिय स्वतन्त्र पार्टीको मर्म उद्देश्य अनुसार काम गरौँ। र अब म ढिला नगरिकन आजको निर्वाचित समिति घोषणा गर्दछु। निर्वाचित समिति जो जसको नाम घोषणा हुन्छ उहाँहरू प्लिज अगाडि आइदिनु होला। सर्वप्रथम चाहिँ सदस्य पदमा निर्वाचित हुनुभएको छ श्री धर्मदत्त पनेरू, अगाडि आउनु। यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ बलबहादुर छेत्री, वडा नम्बर 2। यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ सुमनी जीसी पौडेल, वडा नम्बर 2। यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ बालकृष्ण पौडेल, वडा नम्बर 3। यसै गरी सहसचिव पदमा निर्वाचित हुनुभएको छ शान्ति कुमार पौडेल, वडा नम्बर 2। यसै गरी सचिव पदमा निर्विरोध निर्वाचित हुनुभएको छ शालिग्राम ढकाल, वडा नम्बर 1। यसै गरी उपसभापति पदमा निर्वाचित हुनुभएको छ जुन संस्थापक रूपमा पनि हुनुहुन्थ्यो रमेश लामिछानेज्यू, वडा नम्बर 4। यसै गरी अबको 5 वर्ष आँधीखोला गाउँपालिकालाई जुरुक्क उचालेर स्थानीय निर्वाचनमा 32 सिट जिताउने लक्ष्यसहित सभापतिमा निर्वाचित हुनुभएको छ आदरणीय हिरामणि पौडेलज्यू। हामीले यो निर्वाचित समितिलाई शपथ खुवाउनु पर्ने हुन्छ। अन्य माथि अब जिल्लामा, त्यसपछि प्रदेशमा र महाधिवेशन जानेलाई हामीले शपथ खुवाउनु पर्दैन। यसको यो शपथ खुवाइदिनु हुन म निर्वाचन समितिका संयोजक आदरणीय श्री हाम्रो खेलकुद समितिका संयोजक श्री हरिश्वर पोखरेल सरलाई अनुरोध गर्दछु र सहजीकरण गरिदिन श्री कमलकान्त अर्याल सरलाई अनुरोध गर्दछु।
म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठा प्रतिज्ञा पूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु। पार्टीप्रति पूर्ण वफादार रही वडा समितिको पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। सही गरेर नाम लेखेर।
धन्यवाद हरिश्वर पोखरेल सर र हार्दिक बधाई छ सम्पूर्ण नवनिर्वाचित यो आँधीखोला पालिका समितिलाई। र अब म अन्य अब यस आजको अधिवेशनबाट माथि केन्द्र, जिल्ला र प्रदेशमा तपाईहरूले निर्वाचित गरेका प्रतिनिधिहरूको नाम लिन चाहन्छु। जिल्ला प्रतिनिधिमा छनौट हुनुभएको छ श्री विनोद पौडेल, वडा नम्बर 5। त्यसै गरी भीमबहादुर छेत्री दीपकजी, वडा नम्बर 6, भवानी पौडेल वडा नम्बर 2 र अञ्जना भुजेल, उहाँको वडा खुलाइएको छैन, 2 नम्बर। यसै गरी प्रदेश अधिवेशन प्रतिनिधिमा श्री महेन्द्र सापकोटाज्यू चयन हुनुभएको छ, उहाँलाई पनि हार्दिक बधाई छ। र महाधिवेशन प्रतिनिधिमा श्री बुद्धिराम ढकाल वडा नम्बर 1बाट छनौट हुनुभएको छ, सरलाई पनि हार्दिक बधाई छ। यसरी हामीलाई जुन तपाईँहरूले जिम्मेवारी दिनुभएको थियो, केही रसाकसी जहाँ पनि हुन्छ, हामी धेरै निर्वाचनमा गएका छौँ, हामी यसो मनमैलो पखालेका छौँ, यसलाई बिर्सिएर अब आँधीखोला गाउँपालिकाको चुनावमा 32 सिट जिताउने गरेर र यो भौतिक रूपमा मात्रै विकास नभएर अन्य सामाजिक रूपमा, त्यसपछि आर्थिक रूपमा विकास गर्नुपर्ने छ यो पालिकालाई। आँधीखोला साँच्चै हिजो श्रवण कुमारले बुवा आमालाई बोकेर एउटा इतिहास भोगेको ठाउँ हो। यसरी चाहिँ यो एउटा श्रवण कुमार जस्तै बनेर यो पालिकाको सम्पूर्ण सबैको सेवा गर्नुहोला। तपाईँहरूमा ठुलो जिम्मेवारी थपिएको छ। यो यत्रो मासले यत्रो हलले दिएको जिम्मेवारी इमान्दारीपूर्वक पक्कै पनि पुरा गर्नेछ भन्ने आशा लिएका छौँ। र अब हाम्रो निर्वाचन मण्डलका संयोजक श्री हरिश्वर पोखरेल सरलाई आफ्ना मन्तव्यहरू राखिदिन म अनुरोध गर्दछु।